भन्दाखेरि चाहिँ उहाँलाई सोचेको छु नि त।
नमस्कार, क्रिकेट महासङ्ग्राममा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। हामी यो कार्यक्रममा T20 विश्वकप 2026 को खेलहरूको चर्चा गरिरहेका छौँ र भारत र श्रीलङ्कामा संयुक्त रूपमा जारी छ T20 विश्वकप 2026। नेपाल समूह सीमा रहेको छ। हामी विशेषतः नेपाल रहेको समूहका खेलहरू चर्चा गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल पुलिस क्लबका हेड कोच तथा अन्डर 19 टोलीका प्रशिक्षक मंजितश्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग नेपालका खेलको बारेमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाल तेस्रो पटक विश्वकप खेलिरहेको छ र नेपालको प्रदर्शन हेर्ने हो भने 3 पटक नेपाल लगातार पराजित भइसकेको छ हैन। विश्वकपका खेलहरू कतिको हेरिरहनु भएको छ?
एकदमै हेर्दैछु है, विशेष गरी झन् नेपालको होइन सबै म्याच मैले प्राय छुटाएको छुइनँ कुनै पनि म्याचहरू।
पक्कै पनि नेपालकै समूहको कुरा गरौँ होइन, नेपाल समूह सीमा रहेर खेल्यो र वेस्ट इन्डिज, इङ्ल्यान्ड जस्ता बलियो प्रतिद्वन्द्वीहरू यो समूहमा रहेको थियो र पहिलो खेल नेपाल इङ्ल्यान्डसँग पराजित भयो, 4 रनले पराजित भयो। यो नेपालको समग्रको यो अहिलेसम्म खेलेको खेलबाट नै सुरु गरौँ न, कसरी लिनुहुन्छ यो खेललाई?
हाम्रो सुरुवात राम्रो भयो होइन, नो डाउट। किन भन्दाखेरि चाहिँ इङ्ल्यान्ड जस्तो सशक्त टिमलाई चाहिँ हामीले 4 रनले पराजित गऱ्यौँ। लास्ट ओभरमा जित्ने कन्डिसनमा आएर पनि हामीले हार भोग्नु पर्यो होइन। सुरुमा राम्रो भयो होइन, त्यसपछि चाहिँ होइन कमजोर त नभनौँ होइन, वर्ल्ड कप क्वालिफाई भएर वर्ल्ड कपमा खेलिसकेको टिमलाई चाहिँ हामीले कमजोर भन्न चाहिँ मिल्दैन होइन। अलिकति हामीभन्दा चाहिँ अलिकति कमजोर टिम मानिएको होइन, इटलीसँग हामीहरूले अब हार पनि नभनौँ, एकदमै तल्लो स्तरको हार हामीले बेहोर्यौँ होइन। अब वेस्ट इन्डिजसँग पनि not good होइन, ठिकठाक भन्नु पर्यो होइन। ओभरअल समग्रमा हेर्दाखेरि चाहिँ वर्ल्ड कप मेरो हिसाबमा चाहिँ त्यति होइन जुन सोचेको थिएँ होइन, मेरो हिसाबमा चाहिँ अलिक केही न केही होइन राम्रो हुन्छ भन्ने सोच चाहिँ सुरुको स्टेजमा ठिक थियो होइन, पछि पछि चाहिँ अलिकति चाहिँ निराश चाहिँ बनाए।
अब जस्तै नेपालको चाहिँ के चाहिँ नमिले जस्तो लाग्यो, त्यो पराजित हुनुमा चाहिँ के कारण छ जस्तो लाग्छ हजुरले? त्यो खेल अब प्रत्यक्ष रूपमा हेर्दाखेरि होइन, के चाहिँ कमी रहेछ? त्यो खेलाडीहरूको माइन्डसेट हो कि अथवा त्यहाँ के चाहिँ नपुगेको जस्तो लाग्छ हजुर?
अब हार्दै जाँदाखेरि केही न केही नपुगेको देखिन्छ है सबैतिर। साँच्ची भन्ने हो भने आफ्नोतिरबाट ठुलो प्रयास गरेकै होइन, सबै प्लेयरहरूले आफ्नो आफ्नो 100% दिइरहेकै थिए होइन। अब मेरो सोचमा चाहिँ हार भन्दा पनि एउटा चाहिँ प्रतिस्पर्धा हुन सक्थ्यो होला होइन। टसले पनि चाहिँ हामीलाई चाहिँ अलिकति निराश चाहिँ बनायो है, किनभने वाङखडेमा अलिकति टिकी पिच थियो होइन फर्स्टको उसमा, त्यसपछि चेन्ज गर्दाखेरि अलिक सहजै भयो। त्यो समग्रमा हेर्ने बेलामा चाहिँ हेर्ने हो भने हाम्रो सुरुमा चाहिँ अलिकति ब्याटिङ पर्दाखेरि चाहिँ अलिकति चाहिँ हुन्छ नि के नपुगे नपुगे जस्तो भयो होइन हुन चाहिँ। तर चाहिँ अब समग्रमा यसो हेर्ने हो भने त होइन, विकेट हामीले चाँडो होइन पावर प्लेमा होइन हामीहरूले चाहिँ चाँडो गुमाउन पुग्यौँ। त्यसपछि हाम्रो चाहिँ सबभन्दा चाहिँ क्रिकेटमा स्तम्भ भन्छ कि त्यो चाहिँ ओपनिङै हुन्छ है। ओपनिङ 2020मा ओपनिङ अलिकति चाहिँ क्लिक गर्न सकेन भने होइन यही रिजल्ट आउँछ। अहिले जुन हाम्रो रिजल्ट आयो नि है त्यही रिजल्ट आउँछ होइन। अब मेरो हिसाबमा चाहिँ ओपनिङ नचलेर ब्याट्सम्यानहरूले चाहिँ जस्तो प्रतिभा छ आफूसँग त्यो प्रतिभा चाहिँ देखाउन नसकेको जस्तो चाहिँ मलाई महसुस हुन्छ मलाई।
जस्तै अब भर्खरै टसको कुरा गर्नुभयो होइन, टसमा कतिको के इम्पोर्टेन्ट छ? अब जस्तै वाङखडेमा खेलिरहँदाखेरि त्यो स्टेडियम अब हुन त ब्याटिङ पिच भनिन्छ होइन, त्यो स्टेडियमलाई कतिको टसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो लाग्छ दुइटै खेलमा?
हजुर,
जस्तै हुन त हामी इङ्ल्यान्डसँग, इटलीसँग र तेस्रो खेलमा पनि हुन त टस हारेकै हो। सुरुमा चाहिँ इङ्ल्यान्डले ब्याटिङ रोज्यो, त्यो छुट्टै कुरा भयो र बाँकीमा त फिल्डिङै रोजेको छ टस जितेकोले, र त्यसमा टसको चाहिँ कतिको महत्त्वपूर्ण भूमिका थियो जस्तो लाग्छ?
अब क्रिकेटमा भन्ने हो भने होइन टसको भूमिका सबभन्दा ठुलो हुन्छ है। त्यसमाथि पनि चाहिँ तपाईँले चाहिँ वाङखडे जस्तो पिचमा होइन जुन चाहिँ सुरुको फेजमा अलिकति टिकी विकेट होइन ब्याटिङ विकेट हो मान्छु, किनभने सानो ग्राउन्ड पनि छ होइन, अलिकति चाहिँ सहज पनि विकेट थियो। तर कुनै कुनै बेला चाहिँ होइन पार्टनरसिप नहुँदाखेरिको कन्डिसनमा, विकेट जाने कन्डिसनमा बलले केही न केही चाहिँ देखाइरहेको थियो, म बलरलाई पनि यो विकेट चाहिँ छ भनेर होइन। अब साँच्चै भने पार्टनरसिप भइसकेपछि चाहिँ सहज देखियो होइन विकेटहरू, तर नहुँदाखेरि चाहिँ स्ट्रगल चाहिँ थियो होइन। समग्रमा हेर्ने हो भने त ब्याटिङ विकेट थियो, किनभने सानो ग्राउन्ड विकेट थियो र टसको चाहिँ यस्तो विकेटहरूमा धेरै नै महत्त्व हुन्छ है। त्यसमाथि वानखेडेमा होइन प्रायः चाहिँ के हुन्छ भन्दा टस जितेर जसले पनि चाहिँ सुरुमा फिल्डिङै रोज्छ, किनभने चेज जति पनि हुनसक्छ। स्कोर हामीले स्कोर बोर्डमा हेरिसकेपछि स्कोर यति छ भनेर हामीले हेरिसकेपछि हामीलाई सहज भयो चेज गर्नलाई है। अहिले तपाईँ हेर्दै हुन्छ अलिक चेजिङ उसमा चाहिँ होइन अलिक राम्रो प्रदर्शन चाहिँ भइरहेको छ समग्रमा हेर्दाखेरि चाहिँ।
अब नेपालको स्कटल्यान्डसँग छ अन्तिम खेल होइन, अब स्कटल्यान्डसँग अब कस्तो प्रदर्शन गर्ला, अब कस्तो स्ट्राटेजी अपनाउला, अब जस्तै इटलीसँग र इङ्ल्यान्डसँग बाँकी जति अगाडि खेलहरू खेले त्योभन्दा चाहिँ कस्तो स्ट्राटेजी चाहिँ अपनाउँछ जस्तो लाग्छ अब चाहिँ स्कटल्यान्डसँगको खेलमा?
अब नर्मली हामीहरूलाई पिचको कन्डिसन, वेदर कन्डिसन लगभग सब थाहा भइसक्यो होइन। अब स्ट्राटेजी हामीले सुरुदेखि प्लानिङ अनुसारले गरिरहेकै हो होइन, क्लिक हुन मात्र नसकेको हो साँच्ची भन्ने हो भन्दाखेरि होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो सेम सिनारियो हुन्छ, सक्दो टस जितेर सुरुमा हामीहरूले चाहिँ होइन बलिङ गरौँ भन्ने चाहिँ हुन्छ, त्यो त 100मा 100% हो होइन। अनि केही त्यस्तो चाहिँ मलाई चाहिँ एक्स्ट्रा अर्डिनरी हुन्छ जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि चाहिँ नर्मल क्रिकेटै खेल्छौँ, किन भन्दाखेरि प्लानिङ हामीले त्यही अनुसारले गरेको छौँ। हामीले होइन सुरुदेखि अन्तिमसम्म हाम्रो सेम प्लानिङमा कुदे जस्तो देखिँदैछौँ, सेम अर्डर सेम हो। मेरो हिसाबमा चाहिँ अलिकति केही चेन्जेस भएको खण्डमा केही हुन्थ्यो कि होइन, हुनु नहुनु आफ्नो ठाउँमा छ। अब हारिसकेपछि एक दुईवटा कुराहरू उठ्छ नि, त्यसैमा चाहिँ मैले थपेको मात्रै हो। केही अलिकति केही हुन्थ्यो, बसिर युज हुन सक्थ्यो कि लेफ्ट आर्म स्पिनर पनि होइन, फिनिसर पनि राम्रै जोडिएको छ, किनभने एनपिएलमा होइन वान म्यान तरिकाले चाहिँ त्यत्रो ठुलो कन्टेस्टमा पनि चाहिँ विन हात पारेको थियो होइन, हामीले समग्र देखेको थियौँ होइन। के त बसिरलाई अलिकति चाहिँ नखेलाएर अलिकति चाहिँ केही गाह्रो गरेको हो कि भन्ने उसमा चाहिँ बसिरलाई अलिकति इन गरेर उसको पनि क्वालिटी चाहिँ हेर्नु पऱ्यो नि त होइन। अब हार जित आफ्नो ठाउँमा छ, किन भन्दाखेरि नेपाल टिमबाट होइन 15 जनामा परेर जानु भनेको त केही क्वालिटी भएर गएको छ नि त, त्यसैले चाहिँ उसलाई हेर्न एकदम आवश्यक छ। सबैले प्रायः चान्स पाए होइन, तर बसिरले पाएको छैन कि त्यो चाहिँ लास्ट म्याचमा चाहिँ बसिरलाई चाहिँ युज गरे चाहिँ मेरो हिसाबमा चाहिँ धेरै राम्रो हुन्छ। स्ट्राटेजी त्यो बनाए चाहिँ हुन्छ, एउटा लेफ्ट आर्म पनि हुने अनि एउटा फिनिसर रोलमा पनि चाहिँ हेर्न सकिन्छ। बसिर इन भयो भने चाहिँ केही कतो चाहिँ अलिकति केही गर्ला कि बसिरले, किनभने यङ हो नि त, पछि पनि हेर्नु पऱ्यो नि त हामीले होइन। यही वर्ल्ड कप मात्रै होइन, अर्को वर्ल्ड कप आउँछ, फेरि अर्को वर्ल्ड कप आउँछ होइन, त्यो समग्रमा लिएर जाने हो भने चाहिँ सबलाई हेरेर लिएर जानुपर्ने हुन्छ।
जस्तै अब हामीले नेपालको खेल चाहिँ के देखिरहेछौँ भने एउटा खेलमा एकदमै राम्रो गरिरहेको हुन्छ, अर्को खेलमा फेरि त्यो लय नै बिग्रिरहेको हुन्छ क्या। अनि त्यो नेपालको चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ कायम भइरहेको हुँदैन होइन। त्यो चाहिँ के कारणले होला? खेलाडीहरूको मनोबल, त्यो माइन्डसेटको कारणले हो कि होइन, अब त्यो ग्राउन्डै फरक पर्छ कि, अथवा अब हामी वाङखडेकोमा त अब नेपालको वर्ल्ड कपको केसमा हेर्ने हो भने त नेपालले सबै सेमै ग्राउन्डमै खेलिरहेको छ होइन। नेपालको चाहिँ अब हेर्ने हो भने चाहिँ कि माइन्डसेट नै त्यो बलियो बनाएर जान पर्ने हो कि के देख्नुहुन्छ हजुरले?
होइन। अहिले यत्रो क्रिकेट खेलिरहेको छ होइन, माइन्डसेटको कुरा गर्ने हो भने त बलियै छ नो डाउट, किन भन्दाखेरि चाहिँ यत्रो क्रिकेट अहिले म्याक्सिमम् क्रिकेट खेलेर आइरहेको छ होइन। यो 2 वर्ष 3 वर्षदेखि चाहिँ म्याक्सिमम् क्रिकेट खेलिरहेको छ, म्याक्सिमम् 20-20 खेलिरहेको छ। हरेक चिजमा चाहिँ माइन्डसेटको हिसाबमा चाहिँ दरै छ प्लेयरहरू, नो डाउट त्यसमा। तर हामीहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले जुन मेरो प्रतिभा हो नि, मैले चाहिँ एक्सिलेट त्यो गर्न सकिरहेको छुइनँ कि होइन। साँच्ची भने एक्सिलेट किन भइरहेको छैन, के भइरहेको छ, एउटा म्याचमा हुने अर्को म्याचमा नहुने होइन, के अलिकति टाइम दिने हो कि विकेट त्यही तरिकाको छ कि होइन, हेर्ने हो कि भन्ने खालको हुन्छ। जस्तै हामीले होइन वेस्ट इन्डिजसँगको पनि गेम हेऱ्यौँ, सुरुमा 4 ओभरमा त हाम्रो 20 रन थियो नि त है, बिस्तारै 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 इनिङ लिएर जाँदाखेरि त एक्सिलेट गर्दाखेरि त रन त बन्ने रहेछ नि त होइन। माइन्डसेट पनि अलिकति चाहिँ यसमा चाहिँ युज हुन्छ होइन। जस्तै एउटा भन्छन् कि मैले मेरो सोचमा चाहिँ भन्छ पावर प्लेमा हामीहरूले चाहिँ यो पार्टनरसिप लिएर गएर विकेट दिनौँ भने चाहिँ हाम्रो अटोमेटिक चाहिँ बेस राम्रो हुँदै जाने हो कि। हामी पावर प्लेमै ल्याक भइरहेको छौँ होइन। अब इङ्ल्यान्डसँग हाम्रो किन पावरफुल भयो भन्दाखेरि हामीले स्टार्ट राम्रो दिएको थियौँ है, त्यसपछि अर्को विकेट गयो तर पार्टनरसिप फेरि गयो होइन। त्यो कारणले त्यो भिजन चाहिँ चाहिन्छ कि, पार्टनरसिप भिजन चाहिँ चाहिन्छ। विदाउट पार्टनरसिप हामी केही गर्न सक्दैन कि। अब ल्याक चाहिँ त्यही देखियो, पार्टनरसिप भिजन देखिएन। साँच्ची भन्ने हो भने, एक्ज्याक्ट भन्ने हो भने पार्टनरसिप भिजनै देखिएन है। अलिकति सोमपाल र दिप्पीको पार्टनरसिपले हामीले हेऱ्यौँ नि त, टार्गेट त राम्रै बन्यो नि त, लास्टमा नसोचेको टार्गेट बन्यो नि त। मैले भने पार्टनरसिप अलवेज काउन्ट के क्रिकेटमा, त्यसैले चाहिँ विकेट गइसकेपछि पार्टनरसिप चाहिँ फलो गर्न जरुरी नै छ कि। त्यो चाहिँ भइरहेको छैन नेपालको होइन। विकेट फ्लो भएपछि विकेट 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 गइरहेको छ कि, त्यो पार्टनरसिप मोमेन्टम चाहिँ ब्रेक भइरहेको छ होइन। अब अर्को नेक्स्ट म्याचहरूमा चाहिँ त्यो अलिकति चाहिँ माइन्ड सेट गरेर होइन, विकेट गइसकेपछि पार्टनरसिपमा लिएर गयो भने केही हुन्छ कि भन्ने मात्रै हो होइन। तर माइन्ड सेट चाहिँ मेरो हिसाबमा चाहिँ हुन्छ नि, प्लेयरहरूको डरै हुन्छ, त्यो अनुकूल लिएर जान्छ, तर एक्सिलेट चाहिँ गर्न सक्नुपर्छ नो डाउट त्यसमा चाहिँ।
जस्तै अब नेपालहरूले ठुलो टिमहरूसँग चाहिँ खेल्ने एक्सपोजरहरू पाइरहेको छैन भन्ने कुराहरू नि आइरहेछ होइन। अब जस्तै पहिलोपटक खेलेको भने वेस्ट इन्डिजसँग सिरिज खेलेको थियो, टेस्ट राष्ट्रसँग खेलेको भनेको अब हुन त अहिले त्यो कुराहरू आइरहेको छ, प्रोसेसहरू भइरहेछ भन्ने कुरा छ। कतिको इम्पोर्टेन्ट छ खेलाडीहरूलाई अब अझै एक्सपोजर कतिको इम्पोर्टेन्ट छ, ठुला ठुला टेस्ट नेसन्सहरूसँग खेल्न आवश्यकता चाहिँ कतिको छ जस्तो लाग्छ?
होइन, त्यो चाहिँ भनाइ मात्रै हो, एक्ज्याक्ट भन्ने हो भने होइन। ठुल्ठुलो नेसनसँग हामीले खेल्न पाइन, ठुल्ठुलो नेसन त्यसै आएर खेल्दैन हामीसँग, सिम्पल कुरा छ कि क्रिकेटमा होइन। कतिले नबुझेर पनि भन्न सक्नुहुन्छ, कतिले चाहिँ गरेर ठुलो नेसन त्यसै आउनुहोस् न खेल्नुहोस् भनेर 100% खेल्दैन है। हामीले खेल्ने भने अब गुड लक हाम्रो होइन, अगाडि वर्ल्ड कप अगाडि तयारीको उसमा चाहिँ वेस्ट इन्डिजसँग त्यस्तो ठुलो गेम्सबाट हामीले चाहिँ सिरिजै जितेर चाहिँ अगाडि बढेको नि, कन्फिडेन्स लेभल हाई गरेर लिएर गएको। अनि नन टेस्ट अमेरिकालाई हामीले नराम्रो भन्ने त किन भन्दाखेरि त उनीहरू त होइन आफ्नो सिरिजमा चाहिँ वेस्ट इन्डिज हरेक ठाउँबाट पर्सनली खेलिरहेको छ, इन्डियाको कति प्लेयरहरू खेलिरहेको छ, सब चिज क्यानाडासँग हामी खेल्दैछौँ, युएईसँग हामी खेल्दैछौँ भनिसकेपछि हामीले नराम्रो टिमसँग चाहिँ खेलेको होइन, तर चाहिँ माथिको लेभलको अलिकति हामीले टिम पाएर हामी गऱ्यौँ भने केही एक्सपोजर, केही माइन्डसेट उनीहरूसँग केही सिकिन्छ कि भन्ने चाहिँ हो। तर एक्ज्याक्ट भन्ने हो भने चाहिँ अब हामीले नेपालसँग खेल्नु न भन्ने बित्तिकै चाहिँ 100% खेल्दैन, केही न केही मुभमेन्ट चाहिन्छ, केही न केही अलिकति परिश्रम चाहिन्छ होइन। अलिकति नाम कमाउँदै थियौँ। अब यो वर्ल्ड कपमा हामीहरूले केही रिजल्ट राम्रो आएको भए त अवश्य भन्थ्यो होला होइन, टेस्ट प्लेइङहरूले पनि हामी पनि नेपालसँग खेल्न इच्छुक छौँ भनेर होइन। अब माथि गयौँ फेरि एकैचोटि हामी तल आयौँ कि है, त्यो सिनारियो मिटै भएन नि त। साँच्ची भने वर्ल्डमा हाम्रो त नाम धेरै चलिसकेको थियो नि त इङ्ल्यान्डको सिरिजै, त्यसपछि त डाउन भयो होइन। डाउन भइसकेपछि चाहिँ सोच्ने टेस्ट प्लेइङ कन्ट्रीहरूले पनि अलिकति हात उठाउला कि भन्ने भयो, त्यति मात्रै होइन, सक्दो नहोस् होइन। अब आउँदो उसमा चाहिँ स्ट्रङभन्दा स्ट्रङ टिमले चाहिँ टिमसँग चाहिँ खेल्न पाएर चाहिँ राम्रो उस एनपिएल पनि तयारी अहिले राम्रै बलरहरूसँग हामीहरू तयारी गरेर गएको अनि तयारीमा नो डाउट होइन राम्रै गरेको छ। तर मैले भने त एउटा मोमेन्टम हुन्छ कि क्रिकेटमा होइन, साँच्चै भन्ने हो भने सजिलो छ, रन हानेन यो हानेन भनेर त्यो मोमेन्टम चाहिँ गर्न सकेन भने चाहिँ प्लेयरले चाहिँ रन बनाउँदैन कि। त्यो माइन्डसेट अलिकति प्लेयरहरूलाई चाहिँ डर पनि देखाउनु पर्ने हुन्छ है मेरो सोचमा चाहिँ। किन भन्दाखेरि अलिकति एक्स्ट्रा बसायो भने चाहिँ अर्को म्याचमा उसले पर्फर्मेन्स गरिन भने अर्को म्याचमा म बस्न पनि सक्छु भनिसकेपछि त्यो डर चाहिँ ल्याउनै पर्छ कि। त्यो चाहिँ कमी देखिएको छ नेपाल टिममा, अलिकति डर भन्ने चिजै छैन कि, खेलेपछि खेलेको खेलै खेलिहाल्छु भन्ने खालको त्यो छ, त्यो डर चाहिँ देखाउनै पर्छ। चान्सेसहरू किन भन्दा 15 जना भनेको त चान्सेस अप एन्ड डाउन हो नि त होइन, सबले सबको क्वालिटी छ नि त होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो पनि एउटा ल्याक जस्तो चाहिँ देखिएको छ नेपाल टिममा चाहिँ।
जस्तै यो पटक पहिलो पटक शेर मल्लले विश्वकप खेले होइन, जस्तै बसिर अहमद उनी अब हुन त अहिलेसम्म बेन्चमै छन्, अब सम्भवतः स्कटल्यान्डको खेलमा उनी खेल्छन् होला अथवा के राख्छन् कि राख्दैनन् होला, त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म तिनटैवटा खेलमा जुन प्लेइङ इलेभेनको कुरा गरौँ न होइन, प्लेइङ इलेभेन चाहिँ हजुरलाई कस्तो लागेको छ तिनटै खेलमा?
हेर्ने हो भने चाहिँ त्यो नेपालको त्यो स्ट्राटेजी चाहिँ हेरौँ होइन, पहिलो खेल इङ्ल्यान्ड हेरौँ, त्यसपछि इटलीको हेरौँ, त्यसपछि पछिल्लो खेल खेलेकोमा हेरौँ, त्यो प्लेइङ इलेभेनको त्यो स्ट्राटेजी चाहिँ हजुरलाई कस्तो लाग्यो?
मैले
त्यो
म त not bad होइन, मैले के चाहन्छु भने चेन्जेस चाहिँ गर्नै पर्छ। म यो फेरि भन्दिनँ होइन, एउटा म्याच दुईवटा म्याचमै चेन्जेस चाहिँ भन्दिनँ होइन, चेन्जेस गर्ने सम्मलाई चाहिँ यसो चाहिँ चान्स अप एन्ड डाउन गरिदिइराख्नुपर्छ। किन भन्दाखेरि अलिक चाहिँ भान होस् होइन, प्लेयर भइसकेपछि मैले पर्फर्मेन्स गरिनँ भने मेरो ठाउँ बेन्च हो भन्ने चाहिँ होस् भन्ने मात्रै हो मेरो धारणा। मैले प्लेइङ इलेभेनहरूमा चाहिँ त्यति उ गरिनँ, किन भन्दाखेरि मलाई ठिकै लाग्यो होइन, मेरो सोचमा पनि सेम टु सेम हुन्थ्यो। मैले सोचेको थिएँ ललितलाई खेलाउनु पर्ने हो चाहिँ तेस्रो गेममा होइन, ललित खेलो होइन, अब दोस्रो गेममा होइन, अब मार लाग्नु यो गर्नु त त्यो बलरको त्यो ऊ हो नि त होइन, सोचेको थिएँ खेल्यो होइन, उसले गर्न सकेन ठिक छ, उसलाई अर्को म्याच राख्यो होइन, त्यो चाहिँ रोटेसन चाहिँ हुनु पर्यो कि। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ मलाई प्लेइङ इलेभेन भन्दा पनि होइन, साँच्ची भन्यो भने ठिकै छ होइन, त्यो भन्दा पनि चान्सेस चाहिँ सबैले पाओस्, क्रिएट चाहिँ गरोस्, उसको मनमा चाहिँ म यो गर्थेँ भन्ने भावना हुन्छ नि होइन, गर्न सकेन आफ्नो ठाउँमा चाहिँ धारणा हुन्छ, भावना हुन्छ, सबै चिज हुन्छ नि त, एउटा वर्ल्ड स्टेजमा मैले केही गर्न पाऊँ भनेर सबलाई चाहिँ हेर्ने पर्ने नै हुन्छ होइन। अब एकचोटि बसिरलाई होइन हेरेर चाहिँ पछिको फ्युचरको लागि पनि होइन कतिसम्मको योग्य छ नि त, त्यो त हेर्नु पर्यो नि। अब हाम्रो शेर मल्लले पनि होइन ठिकठाक गरेको हो होइन, त्यस्तो राम्रो चाहिँ भन्दिनँ सर्ट बल, तर अझै एउटा म्याच उसको पनि बन्थ्यो कि भन्ने मात्रै हो होइन। ओभरअल हेर्दाखेरि मलाई त्यस्तो चाहिँ ऊ चाहिँ प्लेइङ इलेभेनमा चाहिँ तलमाथि ठिकै छ होइन। एउटा बसिरले चाहिँ खेल्न पायो भने चाहिँ अलिकति मनमा के हुन्छ भन्दाखेरि एटलिस्ट सबैले चाहिँ आफ्नो योग्य अनुसारले चाहिँ मैले चान्स पाएँ तर मैले गर्न सकिनँ भनेर चित्त चाहिँ बुझाउँछ प्लेयरहरूले। म पनि प्लेयर भएर चाहिँ त्यो धारणा चाहिँ मलाई पनि थाहा छ कि एक्ज्याक्ट भन्ने हो भने।
जस्तै अब यो खेलहरूमा अब नेपालकै खेलकै कुरा गरौँ होइन, नेपालले दोस्रो खेल खेलेको थियो इटलीको, त्यो कुरामा जाउँ। इटलीको प्रदर्शन कस्तो लाग्यो? अब जुन अब हुन त नेपालको त्यतिखेर निराशाजनक प्रदर्शन रह्यो, इटली पहिलो पटक विश्वकप खेलेको थियो होइन, इटलीले जसरी अब नेपाललाई त्यो हरायो, इटलीको प्रदर्शन चाहिँ त्यो कस्तो लाग्यो हजुरलाई त्यतिखेर?
अब इटली नाम मात्रै हो एक्ज्याक्ट भन्ने हो भने है, इटलीबाट चाहिँ सबै चाहिँ बाहिरकै प्लेयरहरू छन् है, जस्तै साउथ अफ्रिका आएर नेसनल टिमबाट खेलेको जेजे स्मिथ के साउथ अफ्रिकाको टिमबाटै खेलेको प्लेयर हो होइन। अब दाजुभाइ छन् दुईवटा ओपनर होइन अस्ट्रेलियन, अब अर्को चाहिँ मेन छन् दुईवटा दाजुभाइ त्यो अस्ट्रेलियन होइन, बिग ब्यास जस्तो ठुलो लिगहरू खेलेर आएको हो। 5-6 जना चाहिँ एकदम पावरफुल छन्, 6-7 जना चाहिँ पावरफुलै छन् होइन। अब एक्ज्याक्ट भन्ने हो भने चाहिँ मलाई चाहिँ थाहा थियो, किन भन्दाखेरि क्रिकेट हो होइन, जसको त्यहाँ दिन चल्यो होइन, किनभने राम्रो क्रिकेट दुइटैले खेल्छ, जसको दिन चल्यो त्यसले जित्छ। अप एन्ड डाउनको टिम होइन नि, 60-40को टिम थियो होइन, जसले राम्रो क्रिकेट उनीहरूले नो डाउट खत्रै खेलेको, बलिङ राम्रो, एज अ फिल्डिङमा कमिटमेन्ट राम्रो, अनि उनीहरूको ब्याटिङ आउटस्ट्यान्डिङ होइन, त्यो अनुसारले चाहिँ त्यही दिन चाहिँ इटलीकै थियो कि। त्यसैले अब अहिलेको म्याच पनि तपाईँहरूले चाहिँ हेर्नुभएको छ छैन, अहिले बवाल खेल्दैछ। अहिले मैले यसो हेर्दाखेरि 14 ओभरमा इटलीले 130 रन बनाइसक्यो, म इङ्ल्यान्डसँग जित्ला कि जित्ला कि जस्तो पनि भइसक्यो होइन।
हामी हेर्छौँ।
भनिसकेपछि के भन्दाखेरि चाहिँ नो डाउट गुड टिम थियो कि होइन इटली। अब आज जित्यो भने त लगभग चाहिँ दोस्रो राउन्डमा पनि पुग्न सक्छ इटली। भनिसकेपछि नराम्रो टिम होइन होइन, तर काउन्टिङमा चाहिँ हामीभन्दा तल आएको मात्रै हो। तर प्लेयर वाइज हेर्ने हो भने त उनीहरूको पनि चाहिँ 5-6 जना इन्टरनेसनल लेभलको खेलेकै छन्।
अब जस्तै यो अलिकति यो विश्वकप भइराख्दाखेरि अलिकति चर्चामा आएको भनेको चाहिँ सोसल मिडियाको पनि कुरा अहिले चर्चामा आएको छ होइन। प्लेयरहरूले धेरै सोसल मिडिया चलाएर डिस्ट्र्याक्सन भयो भन्ने कुराहरू पनि आइरहेछ। जस्तै अब मेन कोच स्टुअर्ट लले नै उहाँले नै भन्नुभएको थियो होइन, सोसल मिडियाले चाहिँ अलिकति खेलाडीहरूले चाहिँ डिस्ट्र्याक्सन्स गरेको हो कि भन्ने जस्तै यो कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ? सोसल मिडियाले हो त डिस्ट्र्याक्सन गरेको हो त खेलाडीमा, के लाग्छ हजुरलाई, गरे हो?
यो सोसल मिडिया भन्ने चिज के हो भन्दाखेरि त अब मैले चाहिँ त्यस्तो चाहिँ खेलाडीहरूको पोस्टहरू त त्यस्तो देखेको छुइनँ एक्ज्याक्ट भन्ने हो भने। अब कहिलेकाहीँ चाहिँ के अरे भनौँ न त्यो स्टोरी हाल्ने यो हाल्ने त्यो नर्मल होइन, आफ्नै फोटो खिचेर हाल्ने त त्यो नर्मल हुन्छ। अब यो हार्दै जाँदाखेरि होइन, मैले स्टिलरलाई चाहिँ गलत भनिस् भन्न खोजेको होइन, नो डाउट सबभन्दा टप लेभलले त्यही सोध्छ के, 100% हो। के भन्दाखेरि मोबाइल गेमको बेलामा नो भन्छ कि, एक्ज्याक्ट भन्ने हो भने टप लेभलको कोचहरूले चाहिँ त्यही भन्छ होइन, अलिकति पनि नचला। तर केटाहरूले चाहिँ अलिअलि होइन चलायो होला, नाइ भन्दिनँ, तर त्यस्तो पनि चलाएको छैन कि होइन एकदमै चाहिँ गेमै बिग्रिने गरी चाहिँ चलाएको होइन। हामीले चाहिँ नराम्रै खेलेको हो कि, त्यसले डिस्ट्र्याक्ट होइन, हामी क्रिकेटै नराम्रो खेलेको हो, 100मा 100% मान्नुहोस् होइन। हामीले क्रिकेटै नराम्रो खेलेर चाहिँ अहिले यो स्थितिमा छौँ। साँच्ची भन्ने हो भने एक्ज्याक्ट हेर्ने हो भने त हामीले स्टोरी बाहेक खेलाडीहरूको त आउट त्यो पहिलेको होला कि, मैले भन्न खोजेको घरमा बसेको बेलामा केही गरेको बेलामा उनीहरूको लाइफ हो नि त, गर्छन् होइन यताउता। तर अहिलेको वर्ल्ड कपको स्टेजमा चाहिँ कसैले पनि त्यस्तो चाहिँ एक्टिभिटिज केही देखाएको छैन होइन, पहिलेको होला त्यो हेरेर चाहिँ भन्नुभएको होला होइन। अब कभर यो फोटो यस्तो यस्तो चेन्ज त आफ्नो ठाउँमा छ होइन, तर मैले पनि गफ गर्छु होइन खेलाडीहरूसँग, मलाई चाहिँ लाग्दैन त्यस्तो सोसल मिडियामा चाहिँ एकदमै चाहिँ हुन्छ नि, मेन फोकस चाहिँ गेमैमा हुन्छ 100% हो। तर कोचलाई त अब कोचको आफ्नो सोचले हो नि त, मोबाइल चलाउनु भनेको एकदमै नराम्रै नै हो गेमको स्थितिमा, त्यो पनि वर्ल्ड कपको उसमा होइन। अलिअलि देख्यो होला, त्यही बमोजिम भन्नुभयो होला होइन। अब उहाँ त ठुलो कोच हो नि त, त्यही अनुसारको सोच छ, माथिको ऊ छ होइन। अब हामीले त्यो कोचसँग र हाम्रो खेलाडीको म्याचअप नमिलेको हुनसक्छ होइन, अलिअलि चलाउँदाखेरि के हुन्छ भन्ने कुरामा आयो, उनले चाहिँ फोकस भएर चाहिँ मिडिया नो भन्ने खालको हुनसक्छ नि त होइन। अब यो त भित्रको कुरा हो, त्यो चाहिँ त्यति थाहा भएन, तर त्यति चाहिँ एक्टिभ चाहिँ देखिएको त छैन होइन। अब उनीहरूको कुरा हो होइन, अब धेरै यसमा के चर्चा गर्ने, साँच्ची भन्यो भने यही चाहिँ चर्चा निक्लिरहेको छ है म्याक्सिमम् होइन। अब चाहिँ नेक्स्ट म्याच हामी स्कटल्यान्डसँग छ होइन, सक्दो जितौँ, जितेर सब बिर्सौँ होइन, जति दुःख छ होइन। म पनि आएर बोल्न पाउँदाखेरि पनि के भन्दा हेर्नु त हाम्रो नेपालले जितो भन्ने चाहिँ पाऊँ भन्ने चाहिँ हो। Let's see होइन भोलि के हुन्छ।
पक्कै पनि स्कटल्यान्डको खेलमा हाम्रो त अपेक्षा त्यही नै हो, जितोस् राम्रो खेलोस् भन्ने नै हो हाम्रो अपेक्षा। अब भोलि प्रदर्शन कस्तो गर्छ त्यो भन्ने हेर्न बाँकी छ। र अलिकति कुरा गरौँ यो क्रिकेटका पूर्वाधारहरूको विषयमा पनि कुरा गरौँ होइन। भर्खर अब फ्लड लाइट बल्ल जडान भएको होइन, यो पूर्वाधार नेपालको क्रिकेटका त्यो पूर्वाधार विकासमा चाहिँ अब जति हुनुपर्ने हो त्यो नभएको हो कि होइन, के लाग्छ हजुरलाई? जति हुनुपर्ने हो भइरहेको छन् कि छैनन् कि, हजुरलाई के लाग्छ त्यो पूर्वाधार विकासमा, जस्तै खेलाडीहरूको जस्तै अब कोचिङको कुराहरूमा पनि हुन्छ होइन, यिनीहरूमा चाहिँ कतिको ध्यान दिइरहेछ जस्तो लाग्छ क्यानले अथवा सँगसँगै सरकारले पनि, हजुरलाई के लाग्छ?
अब सरकार त साँच्ची भन्ने इन्भल्भै छैन होइन, क्यानकै इन्भल्भमेन्ट हो सबै होइन। अब चाहिँ अब सक्दो गरिरहेकै छन्, किनभने हुन्छ नि अब क्यानमा पनि स्मार्ट क्रिकेट खेल्ने होइन, स्मार्ट क्रिकेटरहरू नै छन् अहिले होइन ठाम ठाममा, जस्तै विनोद दास भयो, पारस खड्का भयो होइन, सबै चाहिँ ठाममै छन्। अब म यो भन्दिनँ कि होइन एकदमै विकास भएको छ चाहिँ भन्दिनँ, किनभने म धेरै फल्टहरू छन्, तर केही न केही विकास चाहिँ अवश्य भएको छ है, त्यो चाहिँ म नकार्न सक्दिनँ। तर हामीले ग्रास रुटमा चाहिँ ध्यान दिएको छैनौँ होइन। साँच्ची भन्यो भने हामीले ग्रास रुट छैन, हाम्रो ग्रास लेभलै छैन कि। अब हेर्नु, अबको प्लेयरहरू सबजना 30, 28, 29 लागे सबैजना के भनिसकेपछि अबको कसले ओभरटेक गर्ने त? अबको प्लेयरहरू खै त छ त छैन नि त। लिएर त हिँड्नु पर्यो, जुनियरहरूलाई पनि दुईजना तिनजनालाई लिएर हिँड्नु पर्यो एक्सपिरियन्स। अब हामीले त भन्नु न सुरुमा क्रिकेट खेल्दाखेरि पनि डर 5 वर्षसम्म त डरै गएन कि। मैले भन्न खोजेको के भन्दाखेरि ढुक्क भएर त्यो एक्सपिरियन्स ग्यादर गर्न टाइम त्यत्रो लाग्यो कि। मैले भन्न खोजेको तिनीहरूलाई न्यु कमरहरू खै त अहिले सबै तपाईँलाई थाहा छैन होला होइन, 7 देखि 10 वर्ष भयो कन्टिन्यू खेलिरहेको छन्, त्यही 20-25 जना प्लेयर मात्रै छ हामीसँग कि एक्ज्याक्ट भन्ने हो भने हामीसँग अरू छैन प्लेयर, 20-25 जना छ। अब यो 20-25 जना बाहेक हामीले खोज्नु पर्यो भने हाम्रो प्लेयरै छैन है। अन्डर 14 गेम गराउनु पर्यो, अन्डर 16 गराउनु पर्यो, अन्डर 19 गराउनु पर्यो। यो अन्डर 19 अन्डर 16 चाहिँ एसिसीले गराउला आइसिसीले गराउला होइन कि, हाम्रो यीको पावरफुल हुनु पर्यो। जस्तै क्यानले निर्देशन दिएर चाहिँ जिल्लालाई दिनु पर्यो, जिल्लाले एउटा टिम बनाउनु पर्यो होइन, जिल्लाहरूले सबै टिम बनाएर चाहिँ क्षेत्र एउटा बनाएर चाहिँ नेसनल गेम खेलाउनु पर्यो। त्यो 14 वर्षको त्यसले क्रिकेट चाहिँ तान्छ मेरो हिसाबमा। एकाडेमीको बच्चाहरू हुन्छ, कताको बच्चाहरू हुन्छ, चारैतिरको खेल्नेहरू हुन्छ नि, जुन यिनीहरूलाई चाहिँ के हुन्छ भने एउटा अन्डर 14 हुन्छ नेसनल गेम, एक वर्षको लागि उनीहरूले एक वर्ष मिहिनेत गर्छ कि। मेरो चाहिँ हिसाबमा के भन्दाखेरि चाहिँ बच्चाहरूलाई इन्ट्रेस्ट हामीले जति क्रिकेटमा चाहिँ इन्भल्भमेन्ट गराउँछौँ त्यति हाम्रो क्रिकेट विकास हो, नत्र हुँदैन। त्यसैले हामीले इन्टरटेनमेन्ट खालको होइन क्रिकेट चाहिँ गराइराख्नुपर्छ। Under 12, under 14, under 16, under 19 हामीले प्रत्येक वर्ष यो 5वटा हामीले सिनारीहरू लग्यौँ भने त्यो एउटा म्याच खेल्नको लागि उनीहरूले एक वर्ष आफ्नो वर्ष अन्डर 12 खेल्नु छ बाबा भनेर एटलिस्ट ग्राउन्डमा पुग्छन् कि। त्यो पूर्वाधार हाम्रो टाइट पूर्वाधार चाहिँ त्यो हुनुपर्छ। एउटा नेसनल फेरि यो होइन कि जिल्ला जिल्लामा खेलेर चाहिँ तगडा हुन्छ भन्दिनँ है म, जिल्ला जिल्लाको सेलेक्सन गरेर एउटा नेसनल लेभलमा चाहिँ अन्डर 12, अन्डर 14, अन्डर 16, अन्डर 19 गऱ्यो भने चाहिँ 5वटा 4वटा अनि 4वटा चाहिँ नेसनल लेभलको ठुलो होइन गेमहरू गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ अनि हाम्रो पूर्वाधार बढ्दै जान्छ, अनि बच्चाहरूको इन्ट्रेस्ट बढ्दै जान्छ। त्यो अन्डर 12 खेल्नलाई अब अन्डर 12को पुग्नेले अन्डर 14, अन्डर 14 पुग्नेले अन्डर 16 चाहना बढ्दै जान्छ कि, अनि क्रिकेट पनि बढ्दै जान्छ, अनि हाम्रो लेभल पनि बढ्दै जान्छ है। अब मलाई अब हेरौँ होइन, अब एकैचोटि हुने कुरा होइन, म पनि बुझ्छु होइन, पैसा हरेक चिज आउँछ होइन, तर यसमा चाहिँ फोकस गर्ने हो कि एनपिएलमा फोकस गरेर हाम्रो खेलाडी बढ्दैन, साँच्चै भन्ने हो भने है, क्रिकेट बढ्दैन। हामीले यो ग्रास रुटलाई चाहिँ हामीले अगाडि गऱ्यौँ भने हाम्रो साइक्लिङ चलेको चले गर्छ, क्रिकेटको साइकल हुन्छ नि, पहियाहरू चलेको चले गर्छ कि, नत्र रोटेसन रोकिन्छ है। त्यसैले चाहिँ यो पूर्वाधार भनेको चाहिँ हामीले बनाउनु पर्ने गर्नुपर्ने चाहिँ यसमा हो, रोकिनु चाहिँ हुन्न।
जस्तै अब त नयाँ सरकार पनि बन्दैछ होइन, अब फागुन 21 गते चुनाव भइसकेपछि सम्भवतः अब आशा छ अब बन्ला भन्ने होइन। अब यो खेलकुद क्षेत्रमा क्रिकेट मात्रै नभइकन समग्रमा खेलकुद क्षेत्रमा चाहिँ कतिको ध्यान जान जरुरी छ होइन, कतिको ध्यान योभन्दा अघिल्लो सरकारले कतिको ध्यान दिएको छ, योभन्दा अब आउने सरकारले कतिको ध्यान दिन जरुरी छ, के लाग्छ हजुरलाई?
अब एक्ज्याक्ट भन्ने हो भने अब अरू खेलहरूलाई अलिकति उ गरे जस्तो हुन्छ होइन। साँच्चै भन्ने हो भने सबले मनमा हात राखेर भने हुन्छ कि एउटा देशलाई हरेक चिज गराउने यही क्रिकेटै छ कि, मैले साँच्ची भनेको होइन। अब अरू उसलाई यताउति लाग्ला आफ्नो ठाउँमा छ होइन, एउटा जोड्ने माध्यम, वर्ल्ड वाइड चिनाउने माध्यम चाहिँ अहिले क्रिकेटले गरेको छ। किनभने वर्ल्ड कपदेखि लिएर हरेक सिनारीमा जितेर केटाहरूले मेहनत गरेर चाहिँ उचाइ आउँदैछ। साँच्ची भन्ने हो भने सरकार हो होइन, बाबुआमा जस्तै हो नि त, सरकारले त क्रिकेट मात्रै होइन होइन, अल ओभर हेर्नु पर्यो नि त होइन। अल ओभर हेर्ने क्रममा फोकस भएको व्यक्ति चाहिन्छ। एउटा हुन्छ नि क्रिकेट मात्रै होइन कि खेललाई माया गर्ने व्यक्ति। अब नयाँ सरकार बनिसकेपछि त मेरो हिसाबमा चाहिँ खेलप्रतिको व्यक्ति चाहिँ त्यो हुन्छ नि, खेललाई कसले हेर्न सक्छ र माया गर्न सक्छ भन्ने व्यक्तिलाई चाहिँ ठाउँमा राख्नुपर्छ है। सरकारमा चाहिँ राख्दाखेरि चाहिँ अलिकति आइडिया भएको, खेलकुदमा लागि परेको, खेलकुदलाई चाहिँ माथिसम्म माथि लिएर जान्छु भन्ने चाहिँ एउटा एजेन्डा हुन्छ नि, त्यो भएको व्यक्ति चाहिँ हुन्छ नि। अब राष्ट्रिय खेलकुद परिषद के मन्त्रालय समथिङमा चाहिँ त्यसमा त्यो व्यक्तिहरूले भयो भने चाहिँ अहिले त अब भनौँ न अब अहिलेको आउँदो सरकारहरू त राम्रै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अब यत्रो चेन्जेस आयो नि त, केही त केही त होला नि त भन्ने त सबको आशा छ नि त है। हामीलाई जो आओस् त्यति मतलब त भएन, किनभने जसले भए पनि राम्रै गर्ला भन्ने त छ अहिले आशा होइन, साँच्ची भन्ने हो भने। र चाहिँ मेरो हिसाबमा चाहिँ खेलकुदमा आइसकेपछि चाहिँ खेलकुदबारे हुनु पर्यो कि, त्यो भावना हुन्छ नि एट्याचमेन्ट, त्यो चाहिँ तिनीहरूले बुझ्छन् के। किन भन्दाखेरि जस्तै अब कोही क्रिकेटर ठुले पदमा गएर चाहिँ मन्त्री भयो अरे मान्नुहोस् एकछिनको लागि होइन, मन्त्री भइसकेपछि उसले त्यो यस्तो भावना जोडिएको हुन्छ नि, not only cricket के, त्यो खेलाडीको मनमा पुग्दै चाहिँ त्यो सबैलाई अटोमेटिक हेर्छन् के है। नबुझ्नेले के हुन्छ भन्दाखेरि ए क्रिकेट माथि छ क्रिकेटलाई हेरौँ मात्रै हुन्छ, तर जुन चाहिँ ताइक्वान्डो होस्, फुटबल होस्, जसको होस्, मन्त्रालयमा आइसकेपछि नि उसले चाहिँ समग्र सबलाई हेर्छ, त्यो चाहिँ 100%। नयाँ आएर चाहिँ खेलकुदमा नभएको व्यक्ति आयो भने चाहिँ क्रिकेटले गरिरहेको छ क्रिकेटलाई मात्रै गर्ने भन्छ कि, त्यो सोच आउँछ। तर खेलाडी माथि पुगिसकेपछि खेलबाट चाहिँ खेलको धारणा व्यक्ति पुगिसकेपछि खेल सबैलाई हेर्छन् कि उनीहरूले समग्र हो केही राम्रो गरेको छ भने उनीहरूलाई अलिकति पुस गरौँ न भन्ने आफ्नो ठाउँमा छ होइन। त्यो तरिकाले भयो भने चाहिँ अझै राम्रो चाहिँ हुन्थ्यो खेलकुदलाई पनि होइन, सबैलाई समग्र। अब खेलले त सबलाई जोडिएको छ नि त होइन, समग्र त्यो चाहिँ राम्रो हुन्थ्यो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। हामी फेरि पनि विश्वकपकै माहौल छ, हामी यो विश्वकपकै माहौलमा फेरि फर्क्यौँ। तपाईँलाई अहिलेसम्ममा होइन, अब नेपाल बाहेक अब कुन टिमले खेलेको राम्रो लागेको छ, कुन टिम अगाडि बढ्छ जस्तो लाग्छ, अन्तिमसम्म फाइनलसम्म कुन टिम पुग्छ जस्तो लाग्छ हजुरलाई?
मेरो हिसाबमा चाहिँ मलाई चाहिँ एकदमै होइन, अब इन्डिया त्यति मन नपरे पनि तर खेल वाइज चाहिँ बवाल खेल्दैछ साँच्ची भन्यो भने होइन। अब मलाई त्यति चाहिँ इन्ट्रेस्ट छैन होइन इन्डिया इन्डिया भनेर, तर जुन प्रकारले के खेल खेलिरहेको छ नो डाउट होइन, इन्डिया त हुन्छ नो डाउट त्यसमा होइन। र वेस्ट इन्डिज पनि अहिलेको त्यो टिम स्पिरिट देखिरहेको छु होइन, हरेक चिज देखिरहेको छु। वेस्ट इन्डिज पनि बवाल छ होइन, वेस्ट इन्डिजमा बवाल छ, तर मलाई इङ्ल्यान्ड मनपर्ने हो। तर मलाई थाहा छ इङ्ल्यान्ड अहिले त्यो मोमेन्टममा छैन, अस्ट्रेलिया त्यो मोमेन्टममा छैन है। अनि मलाई चाहिँ अलिकति चाहिँ धारणा वाइज चाहिँ कता कता चाहिँ साउथ अफ्रिका पनि एउटा हुन्छ नि आफ्नै लयमा आइरहेको छ। मलाई साउथ अफ्रिका पनि राम्रो लाग्छ र इङ्ल्यान्ड भनौँ न, इङ्ल्यान्ड अब मनले चाहेको टिम हो नि त, राम्रो छैन मलाई थाहा छ ग्राउन्डमा अहिले राम्रो भइरहेको छैन इङ्ल्यान्डको, त्यही पनि इङ्ल्यान्ड चाहिँ मलाई इङ्ल्यान्ड र साउथ अफ्रिका चाहिँ लास्टै मनपर्छ।
हुन्छ, समय दिनुभयो, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। समग्र अब भोलि अब स्कटल्यान्डसँग खेल्दैछ नेपालले, नेपालले अब सम्भवतः राम्रै प्रदर्शन गर्छ भन्ने अपेक्षा छ, हजुरलाई पनि त्यही नै होला।
हजुर।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि क्रिकेट महासङ्ग्राम यति नै। आज हामीले कुरा गऱ्यौँ अन्डर-19 टोलीका प्रशिक्षक मंजितश्रेष्ठ सँगसँगै उहाँ नेपाल पुलिस क्लबको हेड कोच पनि हुनुहुन्छ। आज हामीले समग्र वर्ल्ड कपका खेलहरूका विषयमा चर्चा गऱ्यौँ र नेपालको प्रदर्शनको विषयमा पनि चर्चा गऱ्यौँ। आजलाई यति नै। हाम्रो सम्पूर्ण युनिटसँगै हामी दुईजनालाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।